प्राय मानिसले एकअर्काबाट के अपेक्षा राखेको हुन्छ? थोरै मुस्कान, विनम्रता साथ दुई तीन मिठो वचन। संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै प्रधानमन्त्री बालेन शाहले बीचमै बैठक छोडेर हिँडेपछि र बार बार संसदमा उनले देखाएको मुस्कानरहित अशिष्ट व्यवहार, पोसाक आदिले उनको सर्वत्र आलोचना भइरहेको छ। यसै सन्दर्भमा एक मित्रको लेख पढेँ, जसमा उनले भने, स्कुलमा नैतिक शिक्षा अनिवार्य हुन्छ भन्ने सुनेको थिएँ। सबैभन्दा पहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई कक्षा 7मा भर्ना गरेर 2 पिरियड आचरण शिक्षा पढाउनु पर्ने देखियो। तर म त भन्छु, बालेनले त्यो कक्षा नै बिचमै छोडेर हिँडिदिन्छन्। हामीले आदर्श मान्ने व्यक्तिले त हामीलाई अनुशासन, सही आचरण, सही व्यवहार सिकाए। तर बालेनको हाउभाउ कटाक्ष हेरी उनलाई आदर्श बनाउने आजका जेनजी र अल्फा पुस्ताले भोलि भन्लान्, ड्रेस लाएर किन स्कुल जानु पर्यो, अरूको कुरा किन ध्यान दिएर सुन्नु पर्यो, आफूभन्दा ठुलो पदको किन सम्मान गर्नु पर्यो? हिजो एउटा सरसित चित्त बुझेन, मैले आज त्यो सरको क्लास नै छोडिदिएँ, किनकि देशको सर्वोच्च सम्मानीयले त्यही सिकाएको छ। खोइ बालेन शाहलाई राष्ट्रपति बोलिरहँदा केले च्यापेको थियो वा कुनै बिरामले अठ्याएको थियो कि खै, यो देशमा जो प्रधानमन्त्री बने पनि कुर्सीमा बस्ने बित्तिकै नकारात्मक आत्मा अटोमेटिक लगइन हुने रहेछ। खोइ जनताले भोट हालेर हाम्रो सेवा गर भनी पठाएको मान्छे सत्तामा पुगेपछि सफ्टवेयर अपडेट भएर अर्कै भर्जनमा किन निस्किन्छन्, कुरै बुझिन्न। जनताको शक्ति सम्झाउन पीएमको कुर्सी अगाडि एउटा जुत्ता अनिवार्य राख्नुपर्ने पो देखियो। तर वास्तवमा अझ भन्ने हो भने बालेन अर्कै भर्जनमा निस्केको होइन, बरु अरू थप इगो अपडेट भएको मात्रै हो। त्यो त गाँजा खाने गजडी उहाँ शिवजी भन्नेहरूले शिव मात्र बनाएको हो। मेयर जस्तो जनप्रतिनिधि भएर पछाडिको ढोकाबाट छुट्टै लिफ्ट प्रयोग गर्नेसित किन यत्रो नैतिक आचरणको आशा राखेको थियौँ? कुन्नी उहाँ पश्चिमाहरूले जन्माएको उत्तर आधुनिक सिद्धान्तको उत्तम नमुना हो, जसले ऱ्याप कल्चरको माध्यमबाट सिस्टम भत्काई व्यक्तिवादी प्रवृत्तिलाई समर्थन गर्छ। तर कुनै पनि देशको पीएमको कुर्सीले त्यस्तो सुहाउँदैन। केही व्यक्तिहरूले rebellion, anti system, rap culture, individual freedom जस्ता प्रतीक प्रयोग गरेर लोकप्रियता बनाउँछ। तर राज्य सञ्चालन वा सार्वजनिक पद पुगेपछि संस्थागत अनुशासन, मर्यादा, पहुँचयोग्यता र सामूहिक उत्तरदायित्व आवश्यक हुन्छ। तर छुट्टै पहुँच वा एलिटिस्ट अर्थात् सामान्यभन्दा उच्च छु भन्ने सोच र व्यवहार गर्छ भने त्यो विरोधाभास जस्तो देखिन्छ। सार्वजनिक पदमा पुगेपछि व्यक्तिको निजी इगोभन्दा संस्थागत मर्यादा ठुलो हुनुपर्छ। प्रधानमन्त्री, मेयर, राष्ट्र प्रमुख केवल व्यक्ति होइनन्, उनीहरू राज्यको सिम्बोलिक इन्स्टिट्युसन पनि हो। विद्रोहले लोकप्रियता दिन सक्छ, तर राज्य सञ्चालनका लागि अनुशासन, धैर्य, मर्यादा र संस्थाप्रतिको सम्मान चाहिन्छ। अनि अन्तमा संसदलाई सम्बोधन प्रधानमन्त्रीबाट गरिने न्यूनतम अपेक्षामध्ये एक हो, त्यो पनि भएन। धन्यवाद।